तर अस्थिरता के हो भने कम्युनिस्ट पार्टीमा अस्थिरता असाध्यै धेरै भयो, फेरि खेलो फड्को भइरह्यो। खेलो फड्को भएर पुष्पलाललाई नेतृत्व गर्न दिनु पर्थ्यो, पुष्पलाललाई 8 सालमै हटायो। यथार्थ 10 सालको पहिलो महाधिवेशनमा होइन कि भित्री रूपमा पुष्पलाललाई 8 सालमै हटाइयो महासचिव र मनमोहनजी महासचिव हुँदैछ। त्यो प्रकारको उतार चढावले कम्युनिस्ट आन्दोलन चाहिँ अलिक राम्ररी ठिक ढङ्गले अगाडि बढ्न सकिरहेको थिएन। तर आन्दोलन फेरि पनि आफ्नो अस्तित्वमा सशक्त रूपमा छँदै थियो र यसमा विभिन्न नेताहरूले योगदान गर्नुभएको छ, जसमध्ये तुल्सीलाल एउटा टाढैबाट देखिने खालको व्यक्तित्व, टाढैबाट देखिने व्यक्तित्व र स्पष्ट रूपले देखिने खालको आफ्नै प्रकारको योगदान भएको व्यक्तिको रूपमा उहाँले योगदान गर्नुभएको थियो। आज हामी त्यसै कारण उहाँलाई स्मरण गरिरहेका छौँ र सम्मान गरिरहेका छौँ। यस घडीमा मलाई लाग्छ हामीले हाम्रा तमाम अग्रजहरूबाट प्रेरणा लिनुपर्दछ, तुल्सीलाल अमात्यजीबाट प्रेरणा लिनुपर्दछ, उहाँका आदर्शहरूबाट सिक्नुपर्दछ र विभिन्न समयमा विभिन्न नेताहरूले भनेका कुरा, एक प्रसङ्गमा भनेका कुरा अर्को सन्दर्भमा गएर लागू भएका छन्। जस्तो उहिले पुष्पलालजीले जुन नीति राख्नुभएको थियो संयुक्त जनआन्दोलनको नीति, त्यो नीति 46 सालमा आइपुग्दाखेरि मदन भण्डारीको अगुवाईमा हाम्रो पार्टीले त्यही नीति कार्यान्वयन गर्यो। त्यही विघटित संसदको पुनर्स्थापनाको कुरा पुष्पलाल तुलसीलालहरूले जुन राख्नुभएको थियो या संविधान सभाको कुरा 14 सालमा राख्नुभयो र आन्दोलन गर्नुभएको थियो, यो कुरा 72 सालमा आएर कम्प्लिट भयो। 62-63मा उहिले तुल्सीलालले भनेको राजाले जनतालाई अधिकार सुम्पिनु पर्दछ भन्ने थियो, त्यो कुरा पछि आएर 72 सालमा के अरे 62-63 सालमा त्यही कुरा हुन गयो र गणतन्त्र ल्याउनुपर्छ, संविधान सभाबाट गणतन्त्र ल्याउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने तुल्सीलालका भनाइहरू थिए। त्यति बेला सम्भव थिएन, तर एउटा समयमा पुग्दा त फेरि हामीले 65 सालमा त त्यही कुरा गऱ्यौँ। अथवा उहाँहरूको केही भिजन नभएको होइन, असाधारण भिजन थियो। देशको परिवर्तन, राजनीतिक परिवर्तन आन्दोलन कसरी अगाडि बढ्छ भन्ने सम्बन्धी असाधारण भिजन उहाँहरूमा देखिन्छ र तत्काल सफल नभए पनि ती भिजनहरूको अर्थ छ, भिजन दूरदृष्टि हुनुपर्ने रहेछ, देख्न पर्ने रहेछ, अडान राख्न पर्ने रहेछ, त्यो पुरा हुने रहेछ, आफ्नो जीवनकालमा होस् वा त्योभन्दा पछि। अब पुष्पलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, तुल्सीलालका कतिपय सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए, अरू कतिपय अग्रजहरूका सपनाहरू आफ्नो जीवनकालपछि पुरा भए। जो पुरा हुन बाँकी छन्, आज ती सपनाहरू पुरा गर्ने अभिभारा हाम्रो काँधमा छ, हामीले पुरा गर्नुपर्छ। त्यसकारण म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु कि आज बाँकी हाम्रा अग्रजहरूका, हाम्रा शहीदहरूका तमाम सपनाहरू पुरा गर्ने अभिभारा आज हामी जो बाँचिरहेका छौँ, क्रियाशील छौँ, हामीले पुरा गर्न दृढताका साथ